हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस है, आज चाहिँ 2 दिन 3 दिनको बादमा चाहिँ मेरो आज फाइनली पिकअप भएको छ सिलेरी गाउँको लागि। र म बिहानै गेस्टलाई ल्याउन आएँ जय बाबा लोकनाथ लजमा एनजिपीको छेउमा। र गेस्ट पनि बाहिर ठिक्कै रेडी भएर बसिरहेको छ। गेस्टले भन्यो मलाई जाउँ चिया खानु भनेर, उसले मलाई चिया पनि अफर गर्यो बिहानै। र चिया सिया खाएर यता आयौँ है। छोरा चाहिँ अलिक बदमास बदमास रहेछ, हेर्नुहोस् गाडीमा चढेर माथि छप्परतिर पनि चढेको थियो, स्ट्रिङमा अघि बसेर ऊ हरेन मजाको बजाएको गरेर हामीलाई बोलायो गाइस है। छोरा चाहिँ एकदम बदमास बदमास रहेछ योपालि है। र हाम्रो सामान पनि गाइस लोड भइसकेको छ, टुरिस्ट पनि एकदम रेडी छ। र टुरिस्टलाई मैले गाडीभित्र चढ्नु भने, किनभने बाटो पनि जाम छ है, एकदम छिटो निस्किनुपर्छ। र गाइस हामी एनजिपीबाट यता निस्क्यौँ है, मार्केटपट्टिबाट म लागेँ, किनभने त्यताबाट बाटो अलिक छिटो पर्छ। र गाइस है हामी एकदम फिलिली लाग्दै थियौँ। र गाइस हाम्रो गाडीमा तेल पनि अलिक कम्ती थियो, त्यही भएर हामी आज सिलगढीबाट नै तेल हालेर लाग्छौँ है, 1500को तेल हालेर। बाँकी हामी यता रङ्गलीमा फुल ट्याङ्की गर्नेछौँ, किनभने सिलगढीमा अलिकति भए पनि महँगो पर्छ, त्यही भएर चाहिँ फुल ट्याङ्की हामी उता रङ्गलीमा गएर गर्छौँ। र भोक पनि धेरै लागिसक्यो। र गाइस आदित्यमा गएर रोक्ने छौँ, किनभने गाइस मलाई चाहिँ यहाँ एकदम मजा लाग्छ, एकदम खानाहरू दामी लाग्छ र म सधैँ यहीँ रोक्छु, हाम्रो सबै साथीहरू सबै यहीँ रोक्छ। र टुरिस्टलाई पनि मैले यहाँ भित्र पस्नु भनेर म पनि लागेँ माथि चिया खानु, किनभने मैले बिहान पानी मात्रै खाएर आएको थिएँ, केही खाएको थिइनँ। र फ्राइड राइस मगाएको थिएँ, चिकन फ्राई राइस चाहिँ भएन, चिकन फ्राई नभएकोले गर्दाखेरि आज मैले बिहानै पर्क फ्राइड राइस चाहिँ खानु पऱ्यो। गाइस एकदम मिठो थियो फ्राइड राइस चाहिँ, मलाई एकदम मन पऱ्यो। र मैले खाएर मुनिपट्टि झरेँ है। र टुरिस्टलाई पनि मैले पर्खिरहेको थिएँ, किनभने अब जानुपर्ने थियो। र टुरिस्टलाई हालेर मैले गाडीमा छिटो छिटो हालेर खानासाना खाएर एकदम फ्रेस बनाएर गाइस हामी त्यहाँबाट हिँडिसकेको थियौँ। र मेरो टुरिस्टले पनि मलाई thank you भने, एकदम राम्रो जग्गामा खाना खानु रोक्दियो, एकदम दामी लाग्यो भनेर भने, मलाई एकदम खुसी लाग्यो। र गाइस है बाटो एकदम जाम छ जस्तो मलाई लागेर एकदम म गइरहेको थिएँ, तर गाइस एकदम टाटाहरू पनि नहिँडेकोले गर्दाखेरि एकदम बाटो चाहिँ एकदम NH 10 पुरै खुल्ला थियो है। र गाइस हामी एकदम हामीले सोचेको भन्दा छिटो नै पुग्ने रहेछ, किनभने बिहान हामी 7 बजी हिँडेको थियौँ उताबाट, ढिलो हुन्छ जामहरू भेट्छ भनेर, किनभने नानीहरूसँग छु भनेको थिएँ है। र मैले पनि ठिकै छ बिहान छिटो जानुपर्छ जामहरू भेट्छ भनेर मैले भनेँ, तर लक्कली हामीले जाम चाहिँ एउटा पनि भेटिनौँ है। र गाइस हामी कालिम्पोङ अहिले जस्ट क्रस गर्दैछौँ है। र गाइस टुरिस्ट पनि अब चाहिँ चिया खानु मन लागेछ र उनीहरूले पनि भन्दैछ मलाई चिया खाने जग्गामा एकदम रोकिदिनु भनेर, तर कालिम्पोङमा अलिअलि जाम भेटायौँ। र गाइस हामीले डेलो फाटक यतापट्टि चाहिँ मैले चिया खानु लागि रोकिदिएँ है, किनभने उनीहरूलाई चाहिँ खाना खाएर चाहिँ चिया खाने बानी हुन्छ, कसैलाई 15 मिनट बाद, कसैलाई आधी घन्टा बाद, कसैलाई 1-1.5 घन्टा बाद चिया चाहिँ खानै पर्छ भनेर भन्छ है। र गाइस हेर्नुहोस् सिलेरी गाउँको लागि हामी लागिसकेका छौँ। र सिलेरी गाउँ फाटकबाट पनि भित्र पसेर यता अलगडा अलिक माथिबाट चाहिँ हेर्नुहोस् तपाईँले यस्तो बोर्ड देख्नुहुन्छ, सिलेरी गाउँ, वे टु सिलेरी गाउँ भनेर। र मुखमै हाम्रो एकदम फरेस्ट चेकपोस्ट पर्छ र फरेस्ट चेकमा चाहिँ 7जनाको पर हेड 20ले 140 रुपियाँ तिरेर हामी त्यहाँबाट पनि लाग्यौँ सिलेरी गाउँपट्टि। र गाइस सिलेरी गाउँको बाटो पनि एकदम पहिलाको हेरी अहिले एकदम दामी भएको छ र है बाटोलाई इन्जोय गर्दै अब हाम्रो पनि होमस्टे आइपुग्न आँटिसकेको थियो। र हेर्नुहोस् गाइस हाम्रो सुमिक्सा होमस्टे भनेर छ है, एकदम बोर्ड फलो गर्दै जानुपर्छ। यहाँनिर चाहिँ यसरी बोर्डहरू लगाइदिएको छ सरन्दाले है, एकदम चिनाजाना दाजुकोमा हो। र गाइस हाम्रो गाडी चाहिँ एकदम हिलोमा गम्मै गाडी, किनभने दाजुको होमस्टे पस्ने बाटोमा चाहिँ पानी परेर चाहिँ डरलाग्दो हिलो भएको रहेछ, गम्मै पछाडिको चक्का गाडियो, तर पनि गाडी चाहिँ निस्क्यो। तर मेरो म्याट चाहिँ हेर्नुहोस् पछाडि लागेर ब्याक गर्ने हुँदाखेरि मेरो म्याट चाहिँ हिलोमा गाडेकोले गर्दाखेरि चुट्ट्यो है। र गाइस मैले मान्छे झारेर, परै मान्छे झारेर गाडी चाहिँ ब्याक गरेर यता होमस्टेको अगाडि नै ल्याएर राखेँ है। र गाइस होमस्टे चाहिँ हाम्रो त्यो रहेको छ, हेर्नुहोस् एकदम दामी छ होमस्टे चाहिँ, दाको चाहिँ एकदम मलाई मनपर्छ है, एकदम कटेज खालके छ, एकदम मलाई मजा लाग्छ यहाँनिर बस्नु है, किनभने दाजु चिनाजाना पनि हो, दाजुले पनि एकदम भ्लगिङ गर्नुहुन्छ, शरण भ्लग्स भनेर दाजुको पनि छ है, एकदम तपाईँहरूले पनि च्यानललाई फलो गरिदिनुहोस् दाजुको। र गाइस दिन चाहिँ आज एकदम क्लियर छ, तपाईँहरूले सिलेरी गाउँ कस्तो छ के छ भनेर सोच्नुहुँदैछ भने चाहिँ सिलेरी गाउँ चाहिँ यस्तो छ है, एकदम होमस्टे होमस्टे जङ्गलको बिचमा एकदम होमस्टे होमस्टे छ है। बिहान चाहिँ यहाँबाट कञ्चनजङ्घा भ्यू राम्रो देखिन्छ। र गाइस हाम्रो गाडीको म्याट चाहिँ एकदम चुट्टेकोले मलाई बिस्वाद लागिरहेको थियो र म रुममा ब्याग राखेर गाडी भएकोमा आएँ, त्यो म्याट चाहिँ मलाई लगाइहाल्नु पऱ्यो है। र मैले म्याट काटेर मिलाएर है नट बोल्टहरू लगाएर सबै खोलेर दुलो सुलो पारेर लाउनु लागि एकदम हाम्रो म्याट रेडी भइसकेको छ है। र गाइस वासर सासर सबै थियो मेरोमा, रेन्चहरू पनि सबै थियो। हेर्नुहोस् गाइस हाम्रो एकदम म्याट चाहिँ लागेर रेडी भइसकेको छ, अब टाइट दिनु मात्रै छ। र गाइस हेर्नुहोस् टायरको हालत देखेर तपाईँहरूले बुझिहाल्नुहोस् कि गाडी चाहिँ कतिको गाडेको थियो भनेर है। म्याट त अभियसली छुट्टिन्छ छुट्टिन्छ है। र हाम्रो म्याट पनि लागिसक्यो र फेरि भेट्नेछौँ भोलि नेक्स्ट भ्लगमा।